मुख्यमन्त्रीले टेर्दैन, कसैले टेर्दैन? अनि उता मन्त्री आउँदैन, उप प्रधानमन्त्री आउँदैन, मन्त्रीले खसीबाट राजीनामा दियो, राजीनामा दियो, सरकार छ। हेर्नुहोस् त, आज मन्त्रीले टेर्दैन, मुख्यमन्त्रीले टेर्दैन, कसैले टेर्दैन? अनि उता बाले फेरि सबै कस्तो मन्त्री पठाउनु भएको छ, बाले मात्र टेर्ने मन्त्री भन्दैन। अघि सुदेवीले चर्चा गर्नुभयो, भौतिक मन्त्रीले यहाँ लिएर गएको अर्थ मन्त्रालय राति गएर 25 अर्ब रुपियाँ बजेट चेक सबैलाई आफ्नो क्षेत्रमा लगाएर। मैले कहिले पनि देखेको थिइनँ यस्तो, कहिले पनि सुनेको थिइनँ यस्तो। नेकपा एमाले जिम्मा लिँदैन हेर्नुहोस्, नेकपा एमाले यो सरकारको जिम्मा लिन्न। त्यस कारणले गर्दा उसले के भनिरहेको छ, बजेटको पनि विरोध गर्छ, यो सरकारले काम पनि गरेन भन्छ। यो सबै किन गरेको भने पछि जिम्मा नलिनको लागि। अहिले एउटा पृष्ठभूमिमा आयो, उसले किन जिम्मा लिँदैन? अब चौकीदारको बारेमा धेरै कुरा गर्नु छैन, उनले नदिने कुरै भएन। भन्दै पनि के भन्छ भनेदेखि भने हाम्रो पार्टीको तर्फबाट गएको मन्त्रीले यो गरे, यो गरे, यो गरे। अरे बाबा, यो सरकार त संयुक्त सरकार हो, सरकारको जिम्मा कसले लिने? यो सरकारको माइला को हो? कसले गर्छ, कसले सम्हाल्छ? यो बेलामा त प्रधानमन्त्रीले ढ्याप्प संसदमा उभिएर म छु, म अभिभावक, म आफ्नो सरकारको मात्र होइन प्रतिपक्षको दलहरूलाई पनि मिलाउँछु, नआत्तिनुहोस्। अहिले यो बेलामा देश विदेशमा काम गरेर हाम्रो साथीहरूले पैसा पठाएका छन्। नेपालको इतिहासमा सबैभन्दा बढी राष्ट्र ब्याङ्कमा अहिले विदेशी मुद्राको सञ्चित छ। हामीसँग प्रशस्त रूपमा अहिले चाहिँ नेपालभित्र चाहिँ यहाँनिर आयात गर्नका निम्ति हामीसँग प्रशस्त पैसा छ। केही समयको लागि हामी चल्न सक्ने अवस्थामा छौँ। तपाईँ सबैको बिजनेस अगाडि बढाउनुहोस्, म तपाईँलाई आश्वासन दिन्छु, भरोसा दिन्छु, म सम्हाल्छु भनेर भन्नुपर्ने ठाउँमा गणगण गरेको छ, रोएको छ, यता दौडेको छ, उता दौडेको छ, सक्दैन। यस्तो बेलामा अब काम कसको? नेपाली कङ्ग्रेसको काम हो। तर काम भनेको के हो? फेरि हामी गएर फेरि एउटा सँग टाँसेर सरकार बनाउन जाने हो? हुँदैन। हामीले अहिले यो सरकार एमाले, माओवादी, घन्टी बन्टी मिलेर चलाउनु छोडिदिनुहोस्, सरकारले लाग्ने नै होइन। हाम्रो काम अहिले प्रतिपक्षमा छौँ, प्रतिपक्ष जिम्मा गर्ने, तर प्रतिपक्ष भनेको सबभन्दा ठुलो जिम्मेवारी। हाम्रो काम अहिले प्रश्न गर्ने हो, हाम्रो काम अहिले प्रतिरोध गर्ने हो, हाम्रो काम कतिमा प्रतिवाद गर्ने, हाम्रो काम ठिक ठाउँमा उभिनु हो। यो सरकारलाई ठिक ठाउँमा उभ्याउने काम हाम्रो हो। यो सरकार संसदमा काङ्ग्रेसलाई देख्दै गर्दा थुरथुर हुनुपर्छ, बाहिर सडकमा देख्दै गर्दा कुन अर्थमा भन्यो भने काङ्ग्रेस छ, यसले हेरिरहेको छ, चियाइरहेको छ, मलाई गलत गर्न दिन्न, ठिक ठाउँमा राख्छ भनेर सम्हाल्न सक्ने ठाउँमा हामीले पुर्याउन सक्नुपर्छ। हाम्रो काम यहाँ छ। तर यो भनिरहँदा गर्दा के सुन्नु, 332 पालिकामा फेरि हामी सत्तामा छौँ। 332 पालिकामा काङ्ग्रेसको प्रमुखहरू हुनुहुन्छ, उपप्रमुख छोड्दाखेरि मात्रै हो। नेपालमा स्थानीय सरकारहरू सबभन्दा बढी सरकार हामीले चलाइरहेका छौँ। असार 10 गते, 12 गते, 15 गते बजेट आउँदैछ। सङ्घको सरकारले झोरो बजेट ल्यायो भनिरहेको बेलामा हाम्रो पालिकाले राम्रो बजेट ल्याएर देखाउन सक्नु पऱ्यो नि त। त्यहाँ विकसित सम्हाल्न सक्नु पऱ्यो नि। एउटा नेता सरकार, नेता सरकार हाल अनि यसको प्रधानमन्त्री यसो लुटे प्रधानमन्त्री भएको बेलामा सम्हाल्छ कसरी सम्हाल्छ? मैले आरोप लगाएको हेर्नुहोस् त, आज म त बाले फेरि सबै कस्तो मन्त्री पठाउनु भएको छ, बाले मात्र टेर्ने